14 फेब्रुअरी अर्थात् प्रणय दिवस, यसलाई हामी भ्यालेन्टाइन डे भनेर हामी मनाउने गर्दछौँ। र आजको दिनमा थुप्रैजना मानिसहरूले यो बुझ्न चाहेका छन् कि हामी विश्वासीले चाहिँ प्रणय दिवस भ्यालेन्टाइन डेलाई हामीले मनाउन मिल्छ या मिल्दैन, मनाउन हुन्छ कि हुँदैन भनेर प्रश्न गरिराख्नु भएको छ। आज भ्यालेन्टाइन डे हामीले मनाउन मिल्छ कि मिल्दैन भन्ने विषयमा तपाईसँग कुराकानी गर्नेछु। र यो भ्यालेन्टाइन डे मनाउन हुन्छ कि हुँदैन भन्नुभन्दा पनि विशेष गरिकन हामीले भ्यालेन्टाइन डे कसरी सुरुवात भए यसको इतिहासलाई हामीले बुझ्न जरुरी छ। तेस्रो शताब्दीतिर रोमन साम्राज्यमा है, रोमले त्यति बेला साम्राज्य गर्थे, राज्य गर्थे, संसारैभरि रोमको सरकार थियो, रोमको राज्य थियो। रोमी राज्यमा क्लौडियस द्वितीय है, क्लौडियस द्वितीयले त्यति बेला राज्य गर्दै थिए र उनले एउटा यस्तो खालको नियम कानुन ल्याइदिए कि त्यो समयमा जवान पुरुषहरूले विवाह गर्न रोक लगाएका थिए। किन चाहिँ रोक लगाएको भन्दाखेरि चाहिँ किनभने उनले यो कुरालाई विश्वास गर्थे कि अविवाहित पुरुषहरूले सैनिकको काम अथवा सैनिक उनीहरू चाहिँ असल बन्न सक्छन् भन्ने उनले विश्वास गर्दथे। त्यहाँनिर एकजना पास्टर अथवा अगुवा सन्त भनिएको छ, उसको नाम चाहिँ भ्यालेन्टाइन हो। अनि उनले चाहिँ जवानहरूमाथि भएको अत्याचार देख्न नसकेर उनले चाहिँ लुकीछिपी विवाह गरिदिन्थे, लुकीछिपी विवाह गरिदिन्थे। धेरैजना जोडीको चाहिँ उनले त्यसरी विवाह गर्दै जाने क्रममा चाहिँ सम्राट क्लाउडियसले यो कुरा सुन्दछ। जब यो कुरा पुग्दछ सम्राट क्लाउडियसको कानसम्म कि भ्यालेन्टाइन भन्ने व्यक्तिले चाहिँ लुकीछिपी विवाह गराइँदैछ भनेर चाहिँ सुनिसकेपछि के हुन्छ त भन्दाखेरि उनले अब उसलाई चाहिँ मृत्युदण्ड दिने योजना बनाउँछ अनि उनलाई मृत्युदण्ड दिइन्छ सन् 269तिर। जब उसलाई बलिदान गरिन्छ, जब उसलाई त्यहाँनिर मारिन्छ, त्यस पश्चात चाहिँ मानिसहरूले यो फेब्रुअरी 14 चाहिँ विशेष गरिकन भ्यालेन्टाइन डे भनेर मनाएको हो। अर्थात् हामीले के कुरा बुझ्यौँ भन्दा भ्यालेन्टाइन डे भनेको चाहिँ लुकीछिपी विवाह गरिदिएको कारणले गर्दा, एउटा माया गर्ने जोडीलाई चाहिँ विवाह गरिदिएको कारणले गर्दा भ्यालेन्टाइन डे मारिनु परेको रहेछ भन्ने कुरालाई सम्झना गरिकन चाहिँ मानिसहरूले फेब्रुअरी 14 को दिनलाई चाहिँ प्रणय दिवस अर्थात् माया गर्ने दिवस अर्थात् भ्यालेन्टाइन डे भनेर चाहिँ मानिसहरूले मनाएका हुन्। त आज सारा संसारैभरि आजको समयमा चाहिँ भ्यालेन्टाइन डेलाई कसरी मानिसहरूले मनाइराखेका छन् भन्दा अनैतिक सम्बन्धको लागि मानिसहरूले मनाइराखेको हामी पाउँदछौँ है। फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन डेको दिनमा साथीभाइ घुम्न जाने होइन, प्रेमी प्रेमिका घुम्न जाने, अनैतिक सम्बन्ध व्यभिचारको लागि उनीहरू घुम्न जाने, रमाइलोको लागि उनीहरूले यो दिनलाई मनाइराखेको हामी देख्दछौँ। विभिन्न रक्सी खाएर होइन, एउटा नराम्रो सम्बन्धहरू गर्दै अनि यो दिनमा एकले अर्कालाई प्रपोज गर्ने होइन, अनि एकले अर्कालाई उपहारहरू दिने, सट्टापट्टा गर्ने उपहारहरूदेखि लिएर थुप्रै यस्ता खालका कुराहरू गरेर चाहिँ आज सारा संसारले भ्यालेन्टाइन डे प्रणय दिवस मनाइराखेको कुरा हामी पाउँदछौँ। एउटा राम्रो एउटा कुराको लागि भन्दा पनि गलत सोच र गलत विचारमा र आफ्नो फाइदाको निम्ति मानिसहरूले यो दिनलाई मनाइराखेको कुरा हामी पाउँदछौँ। त आज तपाईँ हामी विश्वासी भएको कारणले गर्दा, आज हामी प्रभुमा विश्वास गर्ने प्रभुका छोराछोरी भएको कारणले गर्दा यो दिनलाई चाहिँ हामीले यदि मनाउनु नै हो भने हामीले कसरी मनाउन सक्छौँ? बाइबलमा यो बारेमा छ कि छैन भनेर हेर्दै गर्दाखेरि बाइबलमा स्पष्ट रूपमा यो विषयमा लेखिएको हामी पाउँदैनौँ, किनभने यो दिवस आउनुभन्दा अगाडि नै येशू ख्रीष्ट हाम्रो लागि बलिदान हुनुभएको हो, अर्थात् येशू ख्रीष्ट आउनुभएको हो, बाइबल लेखिसकेको अवस्था थियो। भनिसकेपछि हामीले के कुरालाई चाहिँ बुझ्न सक्छौँ भने यदि तपाईँ र मैले यो दिवसलाई, भ्यालेन्टाइन डेलाई यदि तपाईँ र मैले मनाउनु नै हो भने बाइबल अनुसार हामीले बाइबलमा आधारित हामीले त्यो प्रणय दिवस, माया गर्ने समयलाई हामीले मनाउन सक्छौँ। बाइबलमा हामीले हेऱ्यौँ भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकलौते पुत्रलाई दिनुभयो। हेर्नुहोस् है, त्यो प्रेम स्वरूप परमेश्वरले आफ्नो पुत्रलाई तपाईँ र मेरो निम्ति दिनुभयो। हामीले यदि भ्यालेन्टाइन डेलाई हामीले मनाउनु हो भने एउटा असल पवित्रतामा रहेर, एउटा शुद्ध, एउटा पवित्र सम्बन्धमा रहेर हामीले है बाइबल आधारित भ्यालेन्टाइन हामीले मनाउन सक्छौँ, हैन। परमेश्वरले जसरी हामीले प्रेम गर्नुभयो, हामीले अरू छिमेकीलाई हामीले प्रेम गर्न सक्छौँ, हामीले साथीभाइको लागि प्रेम गर्न सक्छौँ, आफ्नो गुरुजनहरूलाई हामीले प्रेम गर्न सक्छौँ, आफ्नो परिवारलाई हामीले प्रेम गर्न सक्छौँ। तर त्यो प्रेम पवित्र प्रेम हुनुपर्छ। संसारले जस्तो एउटा अनैतिक सम्बन्धको लागि, अनैतिक एउटा व्यवहारको लागि तपाईँ र मैले त्यो प्रेम गर्नु हुँदैन। जसरी परमेश्वरले शुद्ध र पवित्र प्रेम गर्नुभयो, हामीले पनि शुद्ध र पवित्र प्रेम देखाउन हामीले सक्दछौँ। त्यसै गरिकन हामीले वचनमा हामीले हेर्छौँ भने चाहिँ मत्ती 22:37 र 39 पदमा यसरी लेखिएको छ, उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। परमेश्वरलाई हामीले यो दिनमा विशेष हामीले प्रेम गर्न सक्छौँ। यदि तपाईँ हामी यो चाडलाई, यो दिनलाई, यो दिवसलाई हामीले मनाउन चाहन्छौँ भने हामीले परमेश्वरलाई आफ्नो भक्ति, आफ्नो प्रेम हामीले देखाउन सक्छौँ। 39 पदमा भनेको छ, दोस्रो पनि यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। हामी आफैले आफूलाई कस्तो प्रेम गर्छौँ? जस्तो कि हामीले थोरै केही समस्या हुँदै गर्दाखेरि पनि त्यो समाधान कसरी गर्ने होला, थोरै केही चोटपटक लाग्दाखेरि पनि कसरी म निको हुने होला, हामी त्यतातिर होइन हामी ध्यान दिन्छौँ। त्यसरी नै छिमेकीमा तपाईँ र मैले आफूले जस्तै गर्ने प्रेम हामीले देखाएर त्यो भ्यालेन्टाइन डेलाई हामीले मनाउन सक्छौँ। अनि संसारमा आज तपाईँले हेर्नुभयो भने है, भ्यालेन्टाइन डेमा प्रेमी प्रेमिका घुम्न जाने, त्यहाँनिर चाहिँ विभिन्न व्यभिचारको कामहरू, अनैतिक कार्यहरू गर्ने गर्दछन्। एउटा रमाइलो रक्सी खाएर विभिन्न होइन एउटा संसारिक मोज मजामा उनीहरू डुब्ने गर्दछन्। तर यो विषयमा परमेश्वरको वचनले हिब्रू 13 अध्यायको 4 पदले चाहिँ के भनेको छ भन्दा तपाईँको बिचमा म पढ्नेछु। सबैका बिचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबटुलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ भनेको छ। तपाईँ प्रेममा हुनुहुन्छ है, तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ, तपाईँ भ्यालेन्टाइन डेमा अझै तपाईँको प्रेमीलाई अथवा तपाईँको प्रेमीलाई आफ्नो प्रेम अझै तपाईँले दर्शाउन चाहनुहुन्छ भने तपाईँ बाइबल आधारित, बाइबलमा मेल खाने किसिमले आफ्नो भ्यालेन्टाइन डे तपाईँले मनाउन सक्नुहुन्छ। एउटा पवित्रतामा, शुद्धतामा रहेर, न कि कुनै अनैतिक कामको लागि होइन, कुनै पनि तपाईँको शारीरिक फाइदाको लागि नभएर तपाईँ चाहिँ यहाँनिर प्रभुको वचनले भन्छ विवाह चाहिँ है, विवाह भनेर हामीले भन्ने बित्तिकै त्यहाँनिर शारीरिक सम्बन्धका कुराहरू आउँदछ। आज संसारले चाहिँ हैन शारीरिक सम्बन्धले चाहिँ केही जस्तो पनि ठानेका छैनन्, तर वचनमा लेखिएको छ तिमीहरूको है वैवाहिक सम्बन्ध चाहिँ नबटेलियोस्, खराब नहोस्, तिमीहरूले खराब नगर्नु भनेर चेतावनी हामी दिएको कुरा हामी यहाँनिर पाउँदछौँ। यस कारणले गर्दा तपाईँ बाइबलमा रहेर बाइबलको वचन अनुसारको तपाईँले भ्यालेन्टाइन डे यदि मनाउन चाहनुहुन्छ भने तपाईँले यो दिनलाई वचन अनुसार तपाईँ एउटा शुद्ध र पवित्रताको सम्बन्धमा रहेर तपाईँले यो भ्यालेन्टाइन डेलाई मनाउन सक्नुहुन्छ। आज संसार संसार चाहिँ आज भ्यालेन्टाइन डे हो भनेर विभिन्न मोज मजामा डुबिराखेको हामी पाउँदछौँ। तर तपाईँ र मलाई चाहिँ प्रभुको वचनले यसरी चेतावनी दिनुभएको छ। हेर्नुहोस् है, रोमी 12:2 अनुसार यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। यदि तपाईँ भ्यालेन्टाइन डे मनाउन चाहनुहुन्छ भने सारा संसारले गरेको जस्तो तपाईँ र मैले गर्नु भएन। वचनले भन्छ यस संसारको ढाँचा अनुसार नचल, तर आफ्नो मनमा चाहिँ परिवर्तित भएर नयाँ हो भनेर तपाईँ र मलाई भनेको छ। आज सारा संसारले यो गर्दैछ, सारा संसारले त्यो गर्दैछ, मेरो साथीभाइ चाहिँ यस्तो ठाउँमा गइराखेको छ, मेरो साथीभाइले यस्तो पिइराखेको छ, मेरो साथीभाइ चाहिँ यस्तो सम्बन्धमा छन् उनीहरू भनेर तपाईँले नभन्नुहोस्। तर तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो ठाउँबाट, त्यो मानिसहरूको भिडबाट अलग पार्न चाहनुहुन्छ। यस कारणले गर्दा तपाईँ नमनाउनुहोस् होइन, मनाउनुहोस्, तर तपाईँ बाइबलमा मेल खाने किसिमको भ्यालेन्टाइन तपाईँले मनाउनु भयो भने त्यसबाट प्रभुको महिमा हुनेछ। हुन्छ, हामीले आजको दिनमा हेऱ्यौँ कि के कारणले चाहिँ यो भ्यालेन्टाइन डे मनाउँदै गरेको रहेछ। इतिहासले हामीले हेऱ्यौँ, भ्यालेन्टाइन भन्ने एकजना व्यक्तिले होइन त्यहाँनिर चाहिँ विवाह गरिदिएको कुरा लुकी छिपी, किनभने त्यो शासकले चाहिँ, रोमी शासकले त्यो समयमा विवाह चाहिँ गर्न हुँदैन भनेर रोक लगाएका थिए। तर भ्यालेन्टाइनले चाहिँ प्रेम गर्ने जोडीलाई चाहिँ उनले चाहिँ विवाह गरिदिएको कारणले गर्दाखेरि उनी मारिनु परेको थियो। आज तपाईँ र म येशू ख्रीष्टलाई प्रेम गर्छौँ र येशू ख्रीष्टलाई माया गर्छौँ भने हामी बाइबल अनुसार जिउँछौँ र संसारले गरेको जस्तो हामी गर्ने छैनौँ। हुन्छ, प्रभुले हामी सबैजनालाई अनुग्रह गरून् र तपाईँलाई यदि यो वचनबाट आशिषित हुनुभयो भने तपाईँले यो वचनलाई धेरैभन्दा धेरै सेयर गर्न सक्नुहुन्छ। जय मसीह।